अहिले टिभी स्क्रिनमा तपाईहरू जे देखिरहनु भएको छ, दशैंको मुखमा निजी विमान कम्पनीले कसरी बढी भाडा लिइरहेका छन् भन्ने प्रमाणित उदाहरण हो। हामी प्रमाणित उदाहरण यसकारण भनिरहेका छौँ कि यो भाडा दर सरकारी निकायले तोकेर निजी कम्पनीलाई उपलब्ध गराएको हो। यसैका आधारमा निजी विमान कम्पनीले दशैँमा यात्रुको ढाड सेक्ने गरी मूल्य असुलिरहेका छन्। यात्रु कसरी ठगिएका छन्, अब यो बुझौँ। सामान्य अवस्थामा काठमाडौँबाट धनगढी जान 9800 रुपियाँ भाडा लाग्छ। सरकारी निकायले काठमाडौँबाट धनगढीसम्म सबैभन्दा कम मूल्यमा 7355 रुपियाँ भाडा लिन सक्ने गरी सिलिङ तोकेको छ। तर अहिले विमान कम्पनीले काठमाडौँबाट धनगढीसम्म 13,100 रुपियाँ भाडा लिएका छन्। पर्यटन मन्त्रालयले काठमाडौँ धनगढीमा बढीमा 14,967 रुपियाँ भाडा लिन सक्ने गरी निजी विमान कम्पनीलाई अनुमति नै दिएको छ। टिभी स्क्रिनमा तपाईँ काठमाडौँबाट काठमाडौँ धनगढी बाहेक काठमाडौँ नेपालगञ्ज, काठमाडौँ भैरहवा र काठमाडौँ भरतपुरमा विमान कम्पनीले कति धेरै भाडा असुलेका छन् भन्ने देखिरहनु भएको छ। यस्तै बढी भाडा काठमाडौँबाट Simara, Pokhara, Lukla, mountain flight, Janakpur, Biratnagar, Bhadrapur र तुमलिङटार जाने यात्रुले पनि तिर्नु परेको छ। यो भाडा दर पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले तयार गरेको हो। औसत भाडा दरमा समेत नाफा कमाउन सक्ने पर्याप्त ठाउँ हुँदाहुँदै पनि विमान कम्पनीले अधिकतम भाडा दर तोकेर खुलम खुला लुट मचाएका हुन्। उदाहरणका लागि सरकारी स्वामित्वको नेपाल एयरलाइन्सले काठमाडौँबाट धनगढीको उडानमा सामान्य भाडादरमा पनि 20% नाफा कमाउँछ। उस्तै प्रकृतिका सेवा दिने निजी वायु सेवा कम्पनीले 13,000 रुपियाँसम्म भाडा किन लिनु पर्यो, यो प्रश्न त उठ्छ नै। अन्य महिनाको तुलनामा दशैँमा हवाई यात्रुको सङ्ख्या 1 लाखले बढी हुन्छ। यात्रु सङ्ख्या बढ्दा भाडा दर घट्नुपर्ने भए पनि दशैँमा घर जानै पर्ने यात्रुको बाध्यताको फाइदा लिँदै भाडा दर बढाएर विमान कम्पनीले वैधानिक लुट मच्याएका छन्। भाडा बढाएको बारे हामीले नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणसँग बुझ्न खोज्दा त्यहाँका पदाधिकारी क्यामेरामा बोल्नै चाहेनन्। निजी विमान कम्पनीका सञ्चालन पनि भाडाका विषयमा बोल्न मानेनन्। विमान कम्पनीले मनपरी भाडा असुल्दा समेत नियमनकारी निकाय नै मौन बस्नुले शङ्का त उत्पन्न हुन्छ नै। अझ शक्तिशाली 2/3 सरकारका मन्त्रीले नै यो भाडा तोकेर पठाएपछि यसलाई वैधानिक लुट नभनेर के मान्ने? नेपालगञ्ज ब्युरोको सहयोगमा आनन्द अधिकारीको रिपोर्ट।